हेलो साथीहरू, आज चाहिँ म हस्पिटल जाने दिनदेखिको हस्पिटलबाट आए दिनसम्मको मिनी ब्लग लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। यो चाहिँ हस्पिटल जाने मलाई लेबर पेन भइरहेको थियो क्या रातिदेखि नै। अनि सुरक्षालाई हेर्दै कस्तो माया लाग्दो है छोडेर जानलाई, हामी दोस्रोचोटि आमा बन्नेहरूलाई त कति गाह्रो नि पहिलो सन्तानलाई छोडेर हस्पिटल जानलाई। अनि त्यसपछि खानासाना खाएर अनि हामी चाहिँ हस्पिटलतिर गयौँ साथीहरू। एकदम धेरै गाह्रो भइरहेको थियो। अनि अब गाह्रोको त कुरै नगरौँ, लेबर पेन हुनु त कस्तो हुन्छ हामी महिलाहरूलाई थाहा छँदैछ। विदेश पोखरी पनि यताउता गर्दै हुनुहुन्थ्यो साथीहरू। अनि जुन दिन हामी बिहान गएको थियौँ त्यही दिन बेलुका नानी भइहाल्यो। अनि यो चाहिँ भोलिपल्टको हो, ब्लड टेस्ट गरेर। अनि मेरो बुढाले चाहिँ मलाई खाजा साजा ल्याइदिनु भएको छ। अब केही प्रब्लम छैन भने त आज डिस्चार्ज दिन्छ नि त। अनि उहाँनिर चाहिँ त्यो के के गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ यो प्रेग्नेन्सी जर्नीमा। अनि म चाहिँ यहीँ मस्त सुतेको छु, नानी उहाँ चाहिँ मस्त सुतिरहेको छ। अनि त्यसपछि हामी चाहिँ अब घर फर्क्यौँ। अनि सुरक्षाहरू चाहिँ कतिखेर आउनुहुन्छ भनेर पर्खेर बसिरहेका थिएँ। अनि कति खुसी भयो कि सुरक्षाहरू पनि आउने बित्तिकै गाडीमा चढेर चुप्पा खान थालिहालिन्। भाइ देखेर मक्ख छिन् नि त, जसले त पहिलेदेखि नै भाइ भाइ भनिरहेको थियो नि त। अनि भाइ भएको अनि ऊ एकदमै धेरै खुसी मक्ख छिन्। त्यसपछि यहाँ चाहिँ स्वागतको लागि सामानहरू रेडी पारेर बस्नुभएको रहेछ। अनि हामी चाहिँ आयौँ। अनि यहीँ के के हो के के साथीहरू यस्तो यस्तो ठिक पारेर बस्नुभएको रहेछ। ठुलो मम्मीहरू चाहिँ हेर्नु यहाँ बिचरालाई चिसो भयो होला जस्तो फिलिङ आइरहेको थियो क्या मलाई चाहिँ त्यतिखेर। तर यो लाग्नु भयो, तर तागै मजाले बसेन खुट्टाको, अलिअलि मात्र पाइला बस्यो। अनि त्यसपछि अब यहीँ घर आएपछि सबैजना हेर्नलाई आइसक्नु भएको थियो। अब चाहिँ आफ्नै घरमा आएपछि आनन्द भइगयो नि होइन साथीहरू। घरमा आएपछि यसो ढुक्क हुन्छ। आजलाई चाहिँ यति नै है साथीहरू, ओके बाई।